दिलमा मलाई आउँछ कि छैन। मायालाई दिने थिए। त्यतिखेर मायाको अनुभूति हुन्छ। फर्किनै मन नलाग्ने ठाउँ रहेछ क्या साथीहरू। लेकाली मायाको चिनो।
लेकाली मायाको चिनो।
वा वा वा, यति राम्रो ठाउँ साथीहरू। फुल, यो फुलहरू पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बराहा ताल।
यो तपोभूमि यो चाहिँ ऐतिहासिक यो धार्मिक दृष्टिकोणले मात्र होइन कि यो पर्यटक स्थलले पनि एकदमै राम्रो छ। यहाँबाट देखिने उत्तरतर्फको विभिन्न हिमालयन श्रृङ्खलाहरू एकदमै राम्रो देखिन्छ यहाँबाट। चराले चाहिँ त्यो पातपतिङ्गालाई टिपेर फाल्छ। 2932 मिटरको हाइटमा रहेको एकदमै यो दुई जिल्लाको सिमाना स्थल पनि हो यो। र दुईवटा गाउँपालिका, ताराखोला गाउँपालिका अनि मङ्गला गाउँपालिकाको यो सङ्गम स्थल।
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई झोरले। आज म यो बिजौरै बिजौरा भएको यो तिनचुलेको तल छु साथीहरूलाई। यो माझखर्कको भ्यू देखाउ भनेर आएको। एकदमै पहेँलपुर फुल फुलेर पहिल्यै पहिल्यै भएको छ साथीहरू। हजुर घुम्न आउनु सक्नुहुन्छ। यो हाम्रो तिनचुलेको ठाउँमा यो धार्मिक तथा पर्यटकीय स्थल हो। अनि हामी अलिक तलसम्म, तिनचुलेदेखि तलसम्म मन्दिरमा पनि जान्छौँ, साथीहरूलाई देखाउने छु है। अनि हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै यो बिजौराको फुलसँग मितेरी गाँच्दै म यहाँ एकदमै यो बगानमा, बिजौराको बगानमा रमाउँदैछु साथीहरू है। कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण मेरो युट्युब फ्यामिली लगायत सम्पूर्ण मेरो भिडियोमा भर्खरै मात्र जोडिनु भएको छ भने हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्दै म आज हाम्रो तिनचुले देखाउँदैछु। बागलुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो धार्मिक तथा पर्यटकीय स्थल तिनचुलेमा छौँ आज हामीहरू साथीहरू। अनि अहिले चाहिँ मौसमले अलिअलि साथ दिएको छ, अझै प्रतीक्षामा छौँ, घाम लाग्छ होला जस्तो लाग्छ। अनि यहाँ पिकनिक स्पोट पनि रहेको छ यहाँ माथि, म त्यसपछि देखाउने छु हजुरहरूलाई त्यहाँ गएपछि है। त्यहाँ के भन्छ अरे बाबा त्यसलाई, के अरे त्यो के बस्नको लागि गोठहरू पनि छ त्यहाँ साथीहरू है। भिडियोमा जोडिराख्नुहोस्, म हजुरहरूलाई के के देखाउँछु त है त साथीहरू। ल भुस्के त हो त्यो, कुन चाहिँ त्यो अर्को चाहिँ यो चाहिँ हरियो चाहिँ कि सबै होइन, यो अलि गन्ध नदिने भुस्के त हो क्या बाबा। अल्लो सिस्नोले झर्न लागिसकेछ नि बाबु। के फुच्ची झर्न लागिछ, कालो कालो भएछ, बढी पानी परेर होला सायद साथीहरू। ल यहाँ आइज त, ल फुलको छेउमा उभि आइज, टोपी काट्नु न। ल दामी देखियो। ल आज चाहिँ मौसमले चाहिँ साथ दिएन हामीलाई साथीहरू। ठ्याक्कै यहाँ पनि आउने पानी पऱ्यो क्या। यहाँ फेरि बुढो अघि अघि फुलहरू नभाँच्नुहोस् है, मलाई त कति माया लाग्छ फुलहरू भाँच्न त। एकदमै यो बिजौरामा छौँ। मलाई I love you भन्दै दिनु न बुढा त्यो फुल। यो प्रकृतिले दिएको हामीलाई यस्ता फुलहरू है, एकदम श्रीमतीको लागि मायाको लागि दिनुपर्छ क्या टक्क, जहाँबाट आए पनि त्यतिखेर मायाको अनुभूति हुन्छ। Thank you so much बुढो, thank you so much, thank you so much, thank you so much.
हिँड्नु होला, फेरि फर्काउनु पर्यो।
यता बाबु फेरि कानमा सिउरेर बस्नु भएको छ साथीहरू। यस्तो ल मौसम खुल्दैछ एकदमै। ल यस्तो बिजौराको बिचमा छौँ हामीलाई। यता रुकुम रोल्पातिर पनि पाइँदो रहेछ क्या यस्तो फुलहरू। अनि यो फुलहरू यस्तो राम्रो छ। बुकी भन्नुपर्छ, बुकी भन्दै हुनुहुन्थ्यो उता रोल्पातिर त। अनि हाम्रो माइततिर बिजौरा भनिन्थ्यो खै हामीले, त्यही भएर बिजौरा भन्छु मैले। आमाहरूले बिजौराको सोत्तर नले यो फुल सर्छ भन्नुहुन्थ्यो क्या पहिला पहिला। यस्तो दामी देखिएछ। ल है साथीहरू, हामी सुटिङ गर्दैछौँ बुढो नमानेर। धार्मिक स्थल पर्यटकीय ठाउँ एकाचोटि घुम्न बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। हे तिम्रै भन्दा मलाई नि तिम्रै यस्तो गर्नु नि तपाईँले नि, मलाई नि यस्तो गर्नु न। ल हे तिम्रै नाम लेखेर हातभरि निदाउन सक्दिन रातभरि, तिम्रै नाम लेखेर हातभरि निदाउन सक्दिन रातभरि।
तिम्रै नाम लेखेर हातभरि निदाउन सक्दिन रातभरि।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु,
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, ल मसी किनेर ल्याइदिनु।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
साथीहरू कस्तो लाग्यो त हाम्रो माछ खन्न? के के अरे बाबा, माझखर्क कस्तो लाग्यो हाम्रो माझखर्क?
माझ खर्क
साथीहरू सबैजना आउनु होला है एकचोटि। फर्किनै मन नलाग्ने ठाउँ रहेछ क्या साथीहरू, उता उता अलि होचो रहेछ, यहाँ त लामो लामो रहेछ। ल साथीहरू बुकीमा फोटोहरू भिडियोहरू खिच्यो हल्का हल्का, अनि फेरि यहाँ गोठमा आएको। अनि बुढोले बाँसुरी पनि लिनुभएको थियो, अनि एकदम रहर छ कि बुढोको, अनि थोरै गीत गाऊँ न है भनेर हो, कस्तो हुन्छ प्र्याक्टिस गर्दैछौँ है साथीहरू। हिँड्दै डुल्दै वन र पाखामा, वन र पाखामा, मायालाई गीत गाउँदै न्याउलीको बाखामा गाउँ।
सुक्छ क्या।
किन सुकेको रे बाँसुरी? ल गाउँ सरमा त मिलाम। गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने। कस्तो अभिनय गर्छ हाँसेको र हेर्नु त बरोबर यता कस्तो हाँने त्यो, म हेर्दैन उता क्यामेरातिर हेर्छु त नि। ल हाँस्नु न कस्तो, म त हेर्न बरोबर झन् हाँस्ने क्या झन् म यता त। ल मायालाई हो त, मायालाई हो ल का, मायालाई दिने थिए फुल जस्तो जोबान। आजी किन हाँसेको मिल गाउँ शर्मामा त ल सुरु गाउँ शर्मा नबजाउनु न, ल नाच्नु का नाच्नु है गाउँ। ल छोरालाई अरू आफू हुन्छ, आफू बुढाबुडी त हाँस्नु आँट्छ।
म त हाँसेर मर्ने। म नकाम क्या हो। ल सिउका पानी आउनु ला। अया हाँसेर मर्ने साथीहरू, यति हाँसो लागेन। अरू अरू भए पो हुन्छ, हुन्नै छ बुढाबुढीमा त। ल सुरुबाट झ्याउ भयो कहाँ गाउँदै वन र पाखामा, वन र पाखामा मायालाई गीत गाउँदै न्याउलीको बाकामा गाउँ शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइस। कस्तो सुक्छ क्या है, सुकेर झ्याउ भयो साथीहरू।
यो सुक्छ कि लाग्छ?
अन्यथा नसोच्नु होला, यो बाँसुरीको स्केल मिले होइन, त्यही भएर हो क्या, यो अर्को खाले हो, त्यही भएर हामीले निर्वाहको लागि ल्याएको हो। मलाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। फर्किन्न क्या होइन, भयो यति गरौँ न त मिलेन, मैले के भन्नु।
अलि ढिलो।
गाउँदै वन र पाखामा
अब
हे हिँड्दै डुल्दै वन र पाखामा, वन र पाखामा माया फेरि मायालाई भो जाम भो मायालाई गीत गाउँदै न्याउलीको बाकामा गाउँ शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। ल साथीहरू रहेको छ यहाँ पिकनिक स्पोट होइन। ल यसरी सबै व्यवस्था छ, धारा चर्पी सब व्यवस्था छ। यो ग्राउन्ड। ल हामी माथि जान्छौँ। लाइम उकालो साथीहरू, उकालो सिँढी सिँढी छ करे। ल हिँड बाबु अगाडि। यसरी सिँढी सिँढी छ। अब म माथि गएपछि हजुरहरूलाई मन्दिर देखाउने छु है। भुस्केट भन्नुहुन्छ अरे बाबाले, केही जरो यस्तो फुल्या रहेछ। ल है, अलि चाहिँ कुहिरोले गर्दाखेरि त्यो देखियो साथीहरू, मधुरो आयो, क्लियर देखाउन पाइनँ, के गर्नु आज मौसमले साथ दिएन। यस्तो राम्रो भएको के भुस्केटहरू। वा कति दामी छ साथीहरू, कति दामी छ, कति दामी छ। वा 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 वा, यति राम्रो ठाउँ साथीहरू। फुल, यो फुल विदेशमा जस्तो छ, यो प्राकृतिक हो है, त्यो प्लास्टिकको सजाए जस्तो होइन, प्राकृतिक कस्तो राम्रो के साथीहरू। My God, कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो, राम्रो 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 राम्रो, झन् राम्रो यहाँ त। तर आज कुहिरोले गर्दा क्लियर आएन के है। पुरै छ बोटहरू देखाउनु न, पुरै कस्तो बगानै जस्तो रहेछ के।
पुरै यो अहिले निर्माण गरेको बाटोले गर्दाखेरि यो नयाँ माटो आएपछि यस्तो भएको होला क्या बाबा, होइन? नयाँ माटो भएपछि पहिला थिएन नि त साथीहरू यो। त्यहाँ पनि अलि रातो रातो फुलहरू फुल्या रहेछन्। ल अब जानुपर्छ हामी चाहिँ जङ्गलभित्र पस्छौँ है। अब यस्तै छ बाटो त पुरै। अब म चाहिँ मन्दिरसम्म पुगेपछि देखाउने छु ल साथीहरूलाई। ल हिँड्नु। अब यस्तो छ उकालो उकालो होइन र पुरै यस्तै हो साथीहरू उकालो।
हामी
अरे बाबै, आमामा। अब यति चढेपछि मन्दिर आउँछ। यो पहिलाको हो, 1-2 वर्ष अगाडिको, अनि यसपालिको चाहिँ यहाँदेखि तलको साथीहरू। सर खासमा यो भुसकाट होइन क्या हो, भुस्के हो त। अनि हामीले किन खन्दैनौँ त? ल हाइटको भएर।
अलि हाइट कम छ कि।
ल फाइनल्ली साथीहरू आइयो हामी। पुरै भुस्केतै भुस्केत रहेछ यहाँ त, भुस्केतै भुस्केन। तर क्लियर भिडियो लिन पाइएन किन भन्दाखेरि कुहिरो छ होइन
पानी धारो
साथीहरू, धारो।
ओइ मम्मीले यहीँ राख्ने हो।
हिमरा सरसफाइ गर्ने भएर रहेछ त बाबा। भन्दा पनि यतिकै राम्रो देखिया छ है, सफा गर्न परेन। ल गेट। ओ साथीहरू पुरै कुहिरोले के गर्नु, हिमालहरू कति राम्रो देखिन्छ उतातिर पर दिगमा त पनि रहेछ बुकी पहेँलो बुकी। अहिले चाहिँ यो मन्दिर निर्माण भएपछि बल्ल आएका म साथीहरू। अहिले चाहिँ यो ताल देख्न सक्नुहुन्छ, ताल वैकुण्ठ चतुर्दशीमा भन्दा एकदमै धेरै रहेछ पानी। साथीहरू यस्तो राम्रो भएको रहेछ मन्दिर त,
देखाइदिन्न।
पुरै राम्रो भयो है यस्तो ताल बिछ्याएपछि त होइन बाबा।
बराहा ताल पात पतिङ्गर एउटा पनि छैन त्यहाँ।
चराले टिपेर फाल्छ भनेको नि होइन। यो फोटो खिच्ने भ्यू पोइन्ट साथीहरू। औ साथीहरू ताल एकदमै सुन्दर देखिएको छ ताल।
हेर्नु र उयो त देखाउन
जानिन त झाडी छ। बराहा ताल साथीहरू, यता माथि मन्दिर। साथीहरू पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बराहा ताल। अघि नै सरले भनिसक्नुभयो कुनै पनि पात पत्रिका देख्नु भएको छैन नि हजुरहरूले यहाँ यो तालमा। यस्तै साथीहरू म एकदम तालको नजिक छु। ल्याउ त यता।
जाउँ
नै पनि छैन, पात देख्नुभयो त छैन, केही पनि छैन, क्लियर छ साथीहरू।
मामी
हिउँदमा चाहिँ हल्का पात हुन्छ तर यतिखेर नझर्ने भएर हो कि पात पतिङ्गरहरू यहाँबाट तोरण यता हो तार्ने मन्दिरमा फेरि। छोरोले रातो च्याउ भन्छ, हुन्छ क्या भाइ? हेर्नु है तालको छेउमा छ त, रातो जस्तो छ हेर्दाखेरि होइन नि छोरा, टक्कले रातो रहेछ नि, सेम देखिएको के होइन रहेछ नि, अर्को टक्कले भन्ने जस्तो रहेछ है, सेम देखिएको तर यस्तो रहेछ, अर्को खाले रहेछ, होइन रहेछ साथीहरू। कस्तो राख्यो र यस्तोमा नि भनेको त के को हुन्छ। यता हेर त हिरो भयो अझ चस्मा लाएर। यताबाट त कति राम्रो देखिन्छ क्या यो म्याग्दीको गाउँहरू अनि हिमालहरू देखिन्थ्यो। तर साथीहरू बर्खाको समय भएर अनि यो कुहिरोले गर्दाखेरि तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरू देखाउन पाइनँ मैले। एकदम कुहिरोभित्र छौँ हामी। कति सय मिटर रे बाबा यहाँ?
2900 हो, बाबुलाई थाहा छ, किताबमा पढेछ नि त, त्यही भएर 2900 मिटर। सबैजना आउनु होला। यो बागलुङ र म्याग्दीको सिमानामा रहेको हाम्रो धार्मिक तथा पर्यटकीय स्थल तिनचुले
2932 मिटरको उचाइमा रहेको बराहताल।
बराहताल।
यो बराहतालमा चाहिँ यहाँ पात पतिङ्गर केही पनि छैन। यहाँ पात पतिङ्गर खस्यो भने केले फाल्छ? चराले फाल्छ।
चराले
बराहताल।
चरा हाम्रो यो पनि हामी अब त्यो बराहतालमा जान सक्दैनौँ किनभने एकदमै झाडी रहेछ। अब एउटा फोटो खिचौँ मन्दिरमा अनि जाऊँ। नबजाउ छोरा, बजाउने होइन। ल अन्तमा साथीहरूलाई दुई शब्द जाओस् बुढाको, अनि हामी फर्किन पर्छ, रात पनि पर्न लाग्यो। अझ चिया खोज्न जाने भनेको उतापट्टि बुढोले
बर्खाको समय छ, अब दिनरात झरी गर्छ, वरिपरि सबै बादलले घुम्टो ओढ्या छ।
नबजाउ छोरा।
तिनचुलेले एकदम लजा छ आज घुम्टो ओढेर। अनि सबै अब पारितिर देखिने हिमालयन श्रृङ्खलाका दृश्यहरू पनि सबै घुम्टो ओढ्या छ। आज हामी आउने भने के लजाएछ।
त्यही त नि। ठ्याक्कै फेरि
खास यो 2932 मिटरको हाइटमा रहेको एकदमै यो दुई जिल्लाको सिमाना स्थल पनि हो यो। र दुईवटा गाउँपालिका, ताराखोला गाउँपालिका अनि मङ्गला गाउँपालिकाको यो सङ्गम स्थल एकदमै धार्मिक रूपमा अत्यन्तै प्रख्यात छ। धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थल हो यो। हामी बेला बेलामा त अब यसमा पूजापाठ गर्ने काम त चलिरहन्छ, तैपनि विशेष गरेर मेलाको रूपमा हामी वैकुण्ठी चतुर्दशीमा यस ठाउँमा आएर हामी रातभर जागराम बसेर अनि यहाँ पूजापाठ गर्ने गर्छौँ र आफूले आँटेका मनोकाङ्क्षाहरू पुरा हुने यो विश्वास हामीले प्राप्त गर्छौँ।
मेला लाउने समय भनिदिनु न।
यहाँबाट विश्वास छ।
पहिला ऋषि छ, पहिला ऋषि
यहाँ चाहिँ सिद्ध थान छ, यहाँ मुनतिर सिद्धको पूजापाठ गर्छौँ। यहाँ विभिन्न ठाउँहरूबाट, यो हाम्रो ताराखोलाको पेरिफेरीमा रहेको ठाउँभन्दा पनि बाहिरबाट आएर पनि यो सिद्धको पूजापाठ गर्ने अनि उहाँहरूले भाकलेको, उहाँहरूले चाहिँ जो कुरा मनोकाङ्क्षा राखेर अनि पूजा गर्नुहुन्छ त्यो चाहिँ पुग्ने गरेको भन्ने हामीले पाएका छौँ। र यतापट्टि हाम्रो यो पश्चिमपट्टिको यो खाल्डोमा बराहताल छ। यो बराहताल फेरि कहिले पनि सुक्दैन है। यहाँ चाहिँ पात पतिङ्गर पनि हुँदैन। यो पात पतिङ्गर भए पनि यहाँ एउटा चराले चाहिँ त्यो पात पतिङ्गरलाई टिपेर फाल्छ भन्ने छ र यो चाहिँ विश्वास हामीले रहेको हामीले पाउन सक्छौँ। परापूर्व कालदेखि नै हाम्रो तपस्या, ऋषिमुनिहरू आएर तपस्या गर्ने स्थल तपोभूमि पनि रहेको छ यो महत्त्वपूर्ण तपोभूमि।
ऋषि मुनि आएर तपस्या गरेको भनिदिनु न पनि गर्नुभयो।
र कहाँबाट हेर्दै हुनुहुन्छ यो ठाउँमा अहिले यतिखेर त अलिकति ट्र्याकिङको रूपमा नै आउनुपर्छ होइन, साधनको रूपमा साधनहरूलाई प्रयोग गरेर यो ठाउँमा आउन अलिकति गाह्रो हुन्छ। आउन त आइन्छ तर सिङ्गल रूपमा, र ट्र्याकिङ गरेर आउनुपर्छ यो ठाउँमा आउनका लागि। र अहिले एकदमै सुन्दर फुलहरू पनि फुलिरहेका छन् यो ठाउँमा। त्यही भएर एकदम सेतो है, हरिया के अरे पहेँलोदेखि लिएर विभिन्न कलरका फुलहरू ढकमक्क फुलिरहेका छन्।
ढुप
र यो धुप हो फेरि यो हामीले चाहिँ विशेष गरेर मगर जातिहरूले हामीले चाहिँ पूजापाठ गर्दाखेरि केही मर्दा पर्दाखेरि हामीले चाहिँ यसको जरालाई भुस्केत भन्छौँ, त्यो भुस्केतलाई बाल्ने गर्छ। त्यो भुस्केत हो यो धुपको रूपमा बाल्ने। र बजारतिर पनि मैले यो यसको जरा बालेको धुपको रूपमा प्रयोग गरेको धेरै पाउँछु, अत्यन्तै बसाउँछ यो। हामी चाहिँ प्रकृति प्रेमी भएर पनि होला हाम्रो परापूर्वकालदेखि नै यस्तो खालको धुपहरू बाल्ने गरेको हाम्रो चाहिँ जिजू पुर्खाहरूले, त्यस कारणले गर्दा हामीले पनि यही बाल्ने गर्छौँ। यस्तो छ। यो चाहिँ ऋषिमुनि बस्ने ठाउँ हो, जोगी भन्छ हामीले। तपस्या गर्ने व्यक्ति त्यहाँ आएर बस्नुहुन्छ र त्यो तपस्या गर्ने व्यक्तिलाई कहिलेकाहीँ उहाँहरूलाई आवश्यक पर्ने खानाहरू होइन, खर्चहरू चाहिँ ल्याइदिएर अनि पूजापाठ गर्न आउने व्यक्तिहरू यदि बास बस्नु पऱ्यो भने यहाँ चाहिँ सत्तल छ, यो सत्तलमा बस्ने गर्छन्। र यो होमखाडी पनि छ, यो होमखाडीमा चाहिँ होम गर्ने गरिन्छ।
होमखारी
र यो मन्दिर खासमा यो मन्दिर त तिनवटा चुला भएर तिन चुले भने होइन कि यो साइडको यो कर्नर यो सिमानामा तिनवटा चुली भएर पूर्वजहरूले तिनवटा चुली भएर तिन चुले भनेको र त्यहीबाट नामाकरण गरेर हाम्रो यो चाहिँ तिन चुले नामाकरण गरेर यो तिन चुलेको मन्दिर निर्माण गरेका छौँ।
धुरी जस्तो
र यो निर्माण गर्दै गर्दाखेरि हामीले बल्ल सुरुवात गरेका छौँ। भौतिक संरचनाहरूलाई एकदम राम्रो बनाउने हामीले प्रयास गरिरहेका छौँ। र यति अहिले हामीले चाहिँ यो मन्दिरलाई व्यवस्थापन गर्नका लागि टाइलिङ गरेका छौँ र थप यहाँ पनि अझ बाँकी छ टाइलिङ गर्नका लागि। अब यसलाई हामी बिस्तारै गर्दै जानेछौँ। पानीको व्यवस्था हामीले लिफ्टिङ माध्यमबाट लिएका छौँ है साथीहरू। अब तपाईँहरूलाई यो ठाउँमा घुम्न आउनका लागि एकदमै हामीले व्यवस्थित गराउँदैछौँ। अब अहिले तत्काल अपर्याप्त त नहोला, तै पनि बिस्तारै बिस्तारै हामी यहाँहरूको मागलाई सम्बोधन गर्दै यो ठाउँलाई एकदमै पर्यटक स्थलको रूपमा स्थापित गर्ने हाम्रो सोच छ। त्यस कारणले गर्दा तपाईँहरू जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ आइदिनु होला, यो ठाउँ घुम्न आउनु होला होइन। यो ठाउँ यो तपोभूमि यो चाहिँ ऐतिहासिक यो धार्मिक दृष्टिकोणले मात्र होइन कि यो पर्यटक स्थलले पनि एकदमै राम्रो छ। यहाँबाट देखिने उत्तरतर्फको विभिन्न हिमालयन श्रृङ्खलाहरू एकदमै राम्रो देखिन्छ, यहाँबाट एकदमै राम्रो देखिन्छ, भ्युजहरू एकदमै राम्रो देखिन्छ। त्यस कारणले पनि यो
भ्यू टावर पनि बनाउनु पर्यो क्या अब अध्यक्षज्यू संरक्षण समितिको, तिनचुले संरक्षण समिति।
यसलाई चाहिँ हामीले अझै व्यवस्थापन गर्दै लानेछौँ भन्ने हामीले चाहिँ कुरा राख्न चाहन्छौँ है।
ल
आइदिनु होला यो ठाउँ घुम्नका लागि, के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला। भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद छ।
अन्तमा साथीहरू देखिसक्नुभयो हाम्रो यो तिनचुलेको के भन्छ अरे बाबा, कस्तो भन्नै आउन के बोल्ने होला, तिनचुलेको सेरोफेरो भनौँ न, एउटा धार्मिक र पर्यटकीय स्थलले एकदम सुन्दर ठाउँ। यहाँ श्रीमानज्यूले सबै कुरा भनिसक्नुभयो। अनि यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकदमै स्वागत छ, welcome छ तपाईँहरूलाई तिनचुलेमा है। अनि विशेष गरेर मैले यो वैकुण्ठ चतुर्दशीको होइन बाबा, त्यो जुन हाम्रो तिहार पछि पर्छ नि त्यतिखेर एकदम यहाँ मेला लाग्ने गर्छ, त्यतिखेरको भ्लग पनि लिएको छु, मेरो प्रोफाइलमा गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँ विस्तृत रूपमा मैले राखेको छु। भन्दै हामी चाहिँ अब भिडियोलाई इन्ड गर्नुपर्छ होइन, नसुक्नुहोस् क्या, त्यही जे पाए त्यही सुन्नुहुन्न
यो भुस्के त नि त अनि यति बसाउँछ।
भन्दै आजको भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन
अर्को भ्लगमा जोडिनेछौँ।
फेरि पनि। अनि अब हामी आमा छोरा झर्दैछौँ, बाबाले च्याउ खोज्नु जानुहुन्छ, कति ल्याउनुहुन्छ, बेस्ट अफ लक, च्याउ लिएर आउनु होला भन्दै बिदा हुन चाहन्छौँ साथीहरू, bye.
video Like and subscribe पनि गरिदिनु होला, भन्न भुल्नुहुन्छ अब।